फुड सेक्युरिटीलाई चाहिँ नेसनल सेक्युरिटीसँग आबद्ध गर्ने भन्ने कुरामा चाहिँ छ। पहिलो प्रायोरिटी चाहिँ फुड सेक्युरिटी हुनुपर्छ। अब कमर्सियलाइजेसन पनि हुन्छ, सस्टेनेबल कमर्सियलाइजेसन फुड सेक्युरिटी नै हो, किनभने अहिले चाहे धनी देश होस् चाहे गरिब देश हो, यो खाद्य सुरक्षाको उसबाट चाहिँ धेरै सेन्सिटिभ बन्दै गएका छन्। त्यसकारण हामीले फुड सेक्युरिटीमा हेर्नुपर्ने र कमर्सियलाइजेसनको कुराहरू। र दोस्रो कुरा यसमा ब्यालेन्स एप्रोच, जस्तो अब सब्सिस्टेन्स फार्मिङबाट कमर्सियलाइजमा जाँदाखेरि मार्केटले ग्रिन सिग्नल दिएपछि कृषि चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा, र यदि कृषि चाहिँ बाट केही आय स्रोत अथवा पारिवारिक भरण पोषणको उपाय भएन भने कृषि चाहिँ छोडिँदै जान्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको ट्रेन्डले पनि देखाएको छ र कृषिको गणनाले पनि त्यही देखाएको छ। हजुर, के देखाएको छ भने यो सब्सिस्टेन्स लेभलको कृषि चाहिँ मान्छेले छर्दै गएन। नन रिमेन्ट्री भनेको जहाँबाट आयस्ता हुँदैन, जहाँबाट फ्यामिली पाल्न सकिँदैन, त्यो कृषि चाहिँ क्रमशः छोडिँदै गएको छ। र अहिले चाहिँ व्यवसायिक कृषि चाहिँ जहाँबाट आम्दानी अलिकति जेनेरेट हुन्छ।
एकात्मक नीति कार्यान्वयनमा फेडरलिजम नै हो, किनकि अन्यथा नीति धेरै हुन थाल्यो भने त्यो चाहिँ फेरि अर्कै बाटो लाग्छ। यो कुरालाई कसरी हामी लैजान सक्छौँ भन्नेमा हामीले अलिकति प्रयास र मेहनत गर्न खोजेका छौँ।